साथीहरू, यदि तपाईँ अनलाइन अर्निङ गर्न चाहनुहुन्छ, अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ यो हाइच्याप जुन छ यसबाट मान्छेहरूले यत्रो पैसा कमाइरहेको छन्। मैले भर्खरै मात्र थाहा पाएँ होइन, लास्टै लास्टै पैसा कमाइरहेका छन्। तपाईँले पनि कमाउन सक्नुहुन्छ होइन। यसबाट नेपालमै बसेर नेपालबाट नै तपाईँले यसबाट अनलाइन अर्निङ गर्न सक्नुहुन्छ, कुनै पनि पैसा नलगाएर, विथआउट इन्भेस्टमेन्ट है त। सो धेरै मान्छेले कमाइरहेका रहेछन्, राम्रो अर्निङ गरिरहेका रहेछन् होइन। मन्थली रूपमा चाहिँ 30 युरो, 30 पाउन्ड, 40 पाउन्ड, 50 पाउन्ड यस्तो खाले अर्निङ गरिरहेको रहेछन्। सो म चाहिँ यहाँ तपाईँले कसरी चाहिँ अर्निङ गरिरहेका छन्, तपाईँले पनि कसरी अर्निङ गर्न सक्नुहुन्छ भन्ने कुरा यो भिडियोमा जानकारी दिन गइरहेको छु। सो तपाईँ यदि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ विदाउट इन्भेस्टमेन्ट घरमै बसेर भनेपछि यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। र यस्तै खाले यो जस्तै यो हाइच्याप जुन छ, हाइच्यापबाट चाहिँ हामीले अनलाइन अर्निङ भिडियो पोस्ट गरेर, फोटो पोस्ट गरेर, फोटोमा रियाक्ट गरेर, हेरेर मात्रै हामीले अनि अलिकति रियाक्ट गरेर केही चाहिँ टास्कहरू पुरा गरेर अर्निङ गर्न सक्छौँ होइन। मैले यसबारे पहिला पनि भिडियो बनाइसकेको थिएँ यसमा काम कसरी गर्ने भनेर, तर अहिले चाहिँ मैले के थाहा पाएँ भनेपछि यसमा चाहिँ एकदम राम्रो अर्निङ गरेर आएको रहेछन् मान्छेहरूले। यसलाई चाहिँ विथड्र पनि गर्न सक्नुहुन्छ पेपल मार्फत, नेपालको ब्याङ्कमा, ई सेवामा गर्न सक्नुहुन्छ। कसरी चाहिँ खासमा मान्छेहरूले अर्निङ गरिरहेका छन् भन्ने कुरा देखाउन गइरहेको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। च्यानलमा पनि यस्तै मैले पेपल कसरी बनाउने, एकाउन्ट नेपालबाट भेरिफाइड र त्यसपछि अनि अन्य YouTube related, Facebook related, earning app related यस्तो खाले धेरै भिडियो बनाइसकेको छु। चेकआउट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। म यहाँ स्क्रिन सेयर गरेर अलिकति तपाईँलाई कुरा भन्छु। यसबाट मान्छेले पोस्ट गरेर रियाक्ट गरेर मात्रै यत्रो कमाइसकेका छन्। सो तपाईँ पनि कमाउनबाट नछुट्नुहोस्। यदि तपाईँ अहिलेसम्म पनि यो तरिका जान्नु भएको छैन, यस्तो गर्नु भएको छैन, यो तरिका गर्नु भएको छैन भनेपछि तपाईँ पनि यो अलिकति पैसा कमाउनुबाट मिस गर्दै हुनुहुन्छ। सो म यहाँ तपाईँलाई चाहिँ यो तरिका बताउन गइरहेको छु यहाँ स्क्रिन सेयर मार्फत। यदि तपाईँको अलरेडी नै मोबाइलमा चाहिँ यो हाइच्याप चाहिँ छ, तपाईँले चलाइराख्नु भएको छ भनेपछि त्यसलाई चाहिँ अलिकति तपाईँले कि बदल्न पर्ने हुन्छ यो एकाउन्टलाई भन्न खोजेको, त्यो मोबाइललाई होइन, एकाउन्टमा चाहिँ त्यो अलिकति केही फेरबदल गर्न पर्ने हुन्छ, अथवा कि चाहिँ तपाईँले एउटा नयाँ चाहिँ बनाउन पर्ने हुन्छ कि त्यो जिमेल हटाएर नयाँ जिमेलबाट चाहिँ त्यो बनाएर तपाईँले त्यसबाट लगइन गरेर फेरिबाट यो एकाउन्ट बनाउनु भयो भनेपछि यसबाट राम्रो अर्निङ हुन्छ। यहाँ मान्छेले कसरी अर्निङ गरिरहेका छन् म तपाईँलाई यहाँ देखाउँछु है त। हाइच्यापमा आएको छु र यहाँ चाहिँ तपाईँले पोस्टहरू देख्न सक्नुहुन्छ, विभिन्न मान्छेहरूले हालेका हुन्छन् र यसमा रियाक्ट गऱ्यो भने तपाईँले केही चाहिँ कोइन मिल्छ है त। जस्तै तपाईँले यहाँ धेरै जसो हेर्नुभयो भने चाहिँ केटीहरूको यस्तो एकाउन्टमा चाहिँ यस्तो हालेको फोटो केटीहरूको एकाउन्ट छ भने चाहिँ त्यसमा चाहिँ राम्रो रियाक्ट आएको हुन्छ। जस्तै यहाँ हेर्नु होला, रियाक्ट पनि 270 लाइक आएको छ अनि 52 कमेन्ट र 3400 सबभन्दा कमाइ हुने भनेको मुख्य कुरो यो हो। 3400 कोइन चाहिँ यो फोटोबाट नै तिनले चाहिँ यिनले प्राप्त गरेकी छन्। जस्तै यो फोटो अपलोड गर्ने मान्छेले। र यसै गरी यहाँ तल हेर्नु होला, जस्तै यो मान्छेले फोटो अपलोड गरेछन् यसै गरेर यो बनाएर होइन, यस फोटोबाट नै 7300 कोइन चाहिँ यहाँ कमाइसकेका छन् यो गिफ्टबाट नै। सो भन्नुको मतलब सबभन्दा धेरै कमाइ हुने चाहिँ यो गिफ्टबाटै हो होइन। फोटो पोस्ट गरे अथवा भिडियो पोस्ट गरे अनुसार यो गिफ्टबाट अर्निङ हुन्छ। सो यो गिफ्ट तपाईँले दिउन् भन्नका लागि चाहिँ अब मान्छेहरूले तपाईँले आफ्नै त्यस्तो खाले हाल्नुहुन्छ, यदि केटाको छ भने चाहिँ त्यस्तो खाले धेरै जसो आउँदैन, तर कुनैमा चाहिँ आउँछ। तर जस्तै यहाँ हेर्नु होला, यहाँ चाहिँ जोडीको यस्तै साधन भन्ने मान्छेले हाल्नु भएको छ र उहाँको चाहिँ रियाक्ट पनि छ होइन, राम्रो आइरहेछ। र यहाँ गिफ्ट पनि 2400 कोइन चाहिँ गिफ्ट मात्रै आएको छ क्या। यस्तै हाल्दै गयो भने चाहिँ दिनको 10-12वटा हाल्यो भने नि थुप्रै कोइनहरू आउँछ। र यसै गरी यो जस्तै यहाँ क्विज यो पोलहरू लगाएका छन्, यो मान्छेले पोल लगाएछन् र यो पोलमा हेर्ने हो भने चाहिँ यी पोलहरू छन्, स्पिरिचुअल रिफ्लेक्सन यो अङ्ग्रेजीमा छ। र त्यसपछि यहाँ तल हेर्नु होला, कोइन चाहिँ यहाँ गिफ्ट कति मिलेको छ त, यहाँ गिफ्ट हेर्नु 18,000 गिफ्ट मिलेको छ कि यसबाट नै। भन्नुको मतलब तपाईँले यस्तै गरेर यो पोल अथवा यो केटीको एकाउन्ट अथवा यस्तो खाले बनाउनु भयो, यस्तो पोस्टहरू आफ्नो भन्दा पनि यस्तै खाले तपाईँले अरूको यस्तै खाले एजुकेसनल रिलेटेड यस्तो खाले राख्नुभयो भनेपछि तपाईँले चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुन्छ यसबाट। सो त्यो अर्निङ गर्नका लागि चाहिँ अब जस्तै मेरो यो एकाउन्ट छ, मेरोमा चाहिँ मैले खासै आफ्नै हाल्छु र त्यति काम पनि गर्दिनँ होइन। सो मेरोमा चाहिँ कसले पठाउँदा पनि पठाउँदैन। यी जस्तै अब मेरोमा यदि चाहिँ यहाँ कसैले गिफ्ट सिप पठाएको हुन्थ्यो भने चाहिँ यहाँ चाहिँ देखाउँथ्यो यहाँ गिफ्टमा होइन। अब कसैले पठाउँदैन, केटाको यदि त्यस्तो आफ्नो रिलेटेड त्यस्तो छ भने देखाउँदैन, तर केटीको छ अलिकति पोलमा पनि पोलहरू राम्रो हालेपछि त्यस्तो खालेमा देखाउँछ होइन। अनि यसमा चाहिँ म प्रमोट गर्नका लागि अलिअलि यो यस्तो खाले हाल्छु, धेरै चाहिँ मैले यसमा हाल्दिनँ होइन। सो यहाँ हेर्नु होला, यी केटीको यस्तै सनसाइन भनेर हाले, यसमा चाहिँ 40,000 कोइन मिलिसकेको छ कि, यी 40,000 कोइन।
र यहाँ तल हेर्नु होला 6000 कोइन। हामीले यसरी रियाक्ट गरे पनि एक दुईवटा कोइन मिल्छन् होइन। र कोइन चाहिँ यहाँ कलेक्ट हुन्छन्, यहाँ माथि यहाँ कलेक्ट हुन्छन्। र यहाँ मेरो 19,000 कोइन छन् र यसको चाहिँ 0.19 पाउन्ड स्टर्लिङ हुन्छ। र यसलाई चाहिँ क्यास आउटमा दाबेर हामीले विथड्र गर्न सक्छौँ पेपल मार्फत। सो यो 1 लाख कोइनको चाहिँ 1 पाउन्ड स्टर्लिङ हुन्छ होइन। सो यदि 1 लाख कोइन भयो भने चाहिँ 1 पाउन्ड चाहिँ हुन्छ। र त्यसै गरी यहाँ मान्छेले यी जस्तै यहाँ हेर्नु होला, यो नेपालकै मान्छेले यी यसै गरेर यो हाल्न जानेका छन् क्या। जस्तै यहाँ यिनको म आइडीमा जान्छु है त। आइडीमा गयो भने चाहिँ यहाँ हेर्नु 303 प्रेस्टिज छन् होइन। र प्रोफाइलमा जाँदाखेरि यस्तै खाले यी हालेका छन् के, यस्तै खाले यो पोलहरू यस्तै खाले यी हालेका छन्। र यसमा त यस्तै रियाक्ट गरेका छन् मान्छेले, यी गिफ्ट पनि दिएका छन्। यसमा दाब्यो भने चाहिँ गिफ्ट जान्छ क्या। यहाँ ओके भने यहाँ मिनिमम गिफ्ट चाहिँ 100 कोइन राखे रहेछन्। सो हामीले गिफ्ट दिनका लागि यसमा च्यापेर 100 कोइन चाहिँ मिनिमम चाहिँ गिफ्ट दिनुपर्ने हुन्छ। मैले त्यसमा ओकेमा क्लिक गरेँ भने चाहिँ 100 कोइन चाहिँ ती मान्छेलाई गिफ्ट जान्छ होइन। सो यस्तो हुन्छ। र यसै गरेर मान्छेहरूले यहाँ कमाइरहेका छन्। जस्तै अब तपाईँले यस्तो पोलहरू बनाउनु भयो अथवा यो केटीको बनाउनु भयो भने चाहिँ राम्रो आउँदो रहेछ मेरो ऊबाट होइन। तर तपाईँले यस्तो खाले बनाउनु होला, यस्तो खाले तपाईँले बनाउन जान्नुभयो भने चाहिँ राम्रो हुन्छ। यस्तो बनाउनका लागि मुख्य गरेर तपाईँ च्याट जिपिटीमा गएर त्यहाँ सोध्नु होला। यो चाहिँ यस्तो खाले फोटोहरू तपाईँले गुगलमा पाउन सक्नुहुन्छ, यी यस्ता खाले फोटोहरू होइन। त्यसको लागि चाहिँ के गर्नु होला भने चाहिँ म यहाँ भन्छु, ब्याक गरेर यहाँ तल प्लस भनेको छ, यसमा गएर जस्तै यहाँ रेड फोटो, यो फोटो हाल्ने, यहाँ माथि भिडियो पोल हाल्ने र माथि इमेज पोल हाल्ने भनेको छ। तपाईँले मुख्य गरेर यो टेक्स्ट पोल भनेको छ, यसमा क्लिक गरेर यहाँ विथ इमेज भनेको छ। यहाँ भएको कुनै पनि एउटा फोटोलाई चाहिँ सिलेक्ट गरेर त्यस्तै जस्तै मसँग यो फोटो छ, यो फोटो सिलेक्ट गरेर यहाँ डन गर्छु। र त्यसपछि यसलाई डन गरिसकेपछि यसलाई यस्तै गरेर फ्रेममा मिलाउन सक्नुहुन्छ होइन, अब आफ्नो फोटो अनुसार। र यहाँ एप्लाई गरेर तपाईँले यहाँ माथि क्वेसन लेख्ने होइन। अब यो क्वेसन जस्तै तपाईँ च्याट जिपिटीमा गएर पनि सोध्नुहोस् होइन, त्यहाँ तपाईँले भनिदिन्छ कि। जस्तै म यहाँ च्याट जिपिटीमा जान्छु है त। तपाईँ च्याट जिपिटीमा गएर अब जस्तै म हाइजको लागि चाहिँ, हाइज एपको लागि चाहिँ म के बनाउँदैछु, हाइज एपको लागि चाहिँ पोल बनाउँदैछु होइन, पोल बनाउँदैछु, POLL पोल बनाउँदैछु। मैले हाइज एपको लागि पोल बनाउँदैछु, सिग्मा म्यान रिलेटेड क्वेसन र त्यसको लागि यहाँ चाहिँ त्यसको हुने थियो, टाइपिङमा मिस्टेक हुनसक्छ, म यो फटाफट गरिरहेको छु होइन। त्यसको लागि चाहिँ चारवटा अप्सन देऊ त भनेको छु। अब यहाँ चाहिँ यो सिग्मा म्यान रिलेटेड अब जस्तो खाले हाल्न चाहनुहुन्छ तपाईँले, दसैँ तिहारको ट्रेन्डिङ त्यस्तो हाल्यो भने आउँछ, तपाईँले हेर्नु होला त्यहाँ कस्ता हालेका हुन्छन् मान्छेले, त्यस्तै ट्राई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ सिग्मा म्यान रिलेटेड यस्तो सिग्मा रिलेटेड यो छ होइन। अब यसको लागि यहाँ माथि क्वेसन लेख्ने र यो चारवटा अप्सन पनि देऊ भनेको छु र म यसलाई पठाउँछु है त। भनेपछि यो च्याट जिपिटीले बनाइदिन्छ, तपाईँले गुगलमा पनि खोज्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब यो भनेको छ, जस्तै यो चारवटा कुरा भनेको छ, इङ्ग्लिसमा देऊ भन्ने है त, इङ्ग्लिसमा भन्ने। अब इङ्ग्लिसमा भनेर चाहिँ यहाँ हान्नु पर्यो, इङ्ग्लिसमा हान्दाखेरि आउँछ, नेपालीमा त्यस्तो राम्रो आउँदैन होइन। अब which quality best define a sigma भनेको छ, यसलाई चाहिँ यहाँ क्लिक गरेर यहाँ सिलेक्ट भनेको छ, यसलाई विच भनेर यसलाई यस्तो गरेर यसलाई कपी गर्न पर्यो, कपी गर्ने र त्यसपछि यहाँ माथि क्वेसनमा यहाँ पेस्ट गरिदिनु होला है त। यो क्वेसन भयो होइन। त्यसपछि त्यसलाई अप्सन भनेका छन्, अप्सनमा चाहिँ यहाँ चाहिँ इन्डिपेन्डेन्स छ, वानमा चाहिँ यहाँ इन्डिपेन्डेन्स कपी गरेर त्यहाँ राख्नुहोस्। यसै गरेर यी सबै चाहिँ अप्सनमा चाहिँ कपी गर्दै पेस्ट गर्दै राख्नु होला है त। त्यसपछि यहाँ तल एड अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र नयाँ चाहिँ यो जस्तै यो मिस्टिरियस यो कन्फिडेन्स भन्ने छ, यो अप्सन चाहिँ फोर्थ नम्बर अप्सन हो होइन। सो यी सबै तपाईँले यस्तै गरेर तपाईँले खोजेर गुगलबाट फोटो खोजेर च्याट जिपिटी अहिले एआई टुल्सहरू धेरै छन् होइन, तिनीहरूको मद्दतले तपाईँले मजाले चाहिँ यस्तै खाले पोस्टहरू बनाउनु होला। र त्यसपछि यहाँ नेक्स्ट क्लिक गरेर त्यसपछि यहाँ टपिक केही त्यस्तो राख्न पर्दैन, नेक्स्ट गरेर तपाईँले यहाँ कोइन चाहिँ 200 कोइन खर्च हुन्छ र धेरै पोस्ट गर्न लाग्नुभयो भनेपछि पछि 400 कोइन 800 कोइन त्यस्तै खर्च हुँदै जान्छ। सुरुमा चाहिँ यहाँ 200 कोइन हुन्छ र यहाँ पब्लिस गर्नु होला। र यस्तै गर्दै यहाँ पब्लिस गर्नुभयो भनेपछि तपाईँकोमा राम्रो भ्युज आउँछ, राम्रो रिच पुग्छ, फलोवर बढ्छन्, प्रेस्टिज बढ्छन् र गिफ्टहरू आयो भने चाहिँ तपाईँको अर्निङ हुन्छ। यहाँ क्रिएटिङ पोस्ट भनेको चाहिँ केही समय लाग्छ, यी यहाँ भइसकेको छ। र यसै गर्दै तपाईँले मजाले चाहिँ यसरी पोस्ट हाल्नु होला होइन, अथवा केटीको आइडी बनाएर पनि त्यस्तो राख्दा पनि राम्रो आउँदो रहेछ मलाई चाहिँ लाग्यो। र यस्तै त्योभन्दा पनि यस्तो खाले यहाँ माथि लेखेर यहाँ चाहिँ तल अनि यस्तो खाले बनाउनु होला होइन। यस्तै बनाएर तपाईँले राख्नुभयो भने चाहिँ राम्रो भ्युज आउँछ। यहाँ तपाईँले अरूको हेरेर पनि सिक्न सक्नुहुन्छ क्या मान्छेले कसरी गरिरहेका छन् भनेर। यी जस्तै यी यो छ यस्तो अल्लाह श्रेष्ठ 26,000 कोइन मिले छन्। यी कसैको चाहिँ यस्तै आफ्नै हाले पनि एकअर्कालाई सपोर्ट गर्ने मान्छेहरू छन् भने चाहिँ आफ्नै हाले पनि हेर्नु त यो कति छन्, 1758वटा। यी जस्तै यी मान्छेले कस्तो हालेका छन्, यिनले पनि त्यस्तै क्विजहरू यस्तै हालेका छन् क्या। भन्नुको मतलब मान्छेले आफ्नो चाहिँ बिचबिचमा कहिलेकाहीँ हालेका हुन्छन्, तर यस्तै खाले यी पोलहरू बनाएर हाल्यो भने चाहिँ राम्रो यी राम्रो हेरेर तपाईँले यस्तै खाले कसो बनाउने भनेर चाहिँ यस्तै खाले हाल्यो भने धेरै आउँछन्। सो यस्तै खाले बनाउनु होला होइन, यस्तै बनाएर हाल्नु होला, अर्निङ राम्रो हुन्छ। मैले योभन्दा अगाडिको भिडियोमा कसरी अर्निङलाई बढाउन सकिन्छ, अरू टास्कहरू के छन् र कमाइ कसरी हुन्छ, हामीले विथड्र कसरी गर्ने, सम्पूर्ण भिडियोमा डिटेल भनिसकेको छु। तल कमेन्टमा, तल डिस्क्रिप्सनमा फर्स्टमा राखिदिन्छु, त्यसबारे हाइचको बारेमा सब डिटेल भनेको छु, हेर्नु होला है त। यो तरिकाबाट तपाईँले पोलहरू बनाउनु होला। च्याट जिपिटी यस्तो गुगलबाट खोजेर यस्तो फोटोहरू, यस्तो पोलहरू अथवा अरूको पनि हेरेर सिकेर तिनीहरूको कस्तो छ त्यही अनुसार यस्तो पोलहरू बनाउन सिक्नुभयो र पोस्ट गर्नुभयो भनेपछि तपाईँकोमा राम्रो रिच, राम्रो भ्युज, गिफ्टहरू आउँछ। गिफ्टहरूबाट अर्निङ हुने हो सबभन्दा धेरै चाहिँ। अरू रियाक्ट गरेर त्यो गरेर अलिकति कम नै हुन्छ, टास्क पुरा गरेर पनि कम हुन्छ। र मैले योभन्दा अगाडि अरू टास्क पुरा कसरी गर्ने, त्यो अरू कमाउने तरिका कसरी हो भनेर मैले तल डिस्क्रिप्सनमा फर्स्टमा भिडियोको लिङ्क राखिदिन्छु। त्यो भिडियोबाट तपाईँले सम्पूर्ण डिटेल यो हाइच्यापको बारेमा हेर्न सक्नुहुन्छ। सो तपाईँले यो तरिका अपनाएर चाहिँ भिडियो बनाउनु होला, फोटो पोस्ट गर्नु होला, त्यहाँ धेरै अप्सनहरू छन्। मैले अरू सम्पूर्ण डिटेल आज चाहिँ मुख्य गरेर कसरी चाहिँ अर्निङ बढाउने, कसरी अर्निङ हुन्छ भनेर मैले भिडियो बनाएँ, तर अरू सब डिटेलहरू मैले तलको भिडियोमा चाहिँ जानकारी दिएको छु। तल भिडियोमा कि फर्स्टमा चाहिँ त्यो लिङ्क छ, लिङ्कमा क्लिक गरेर हेर्नु होला है। तल आजका लागि यति नै। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला।